नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 118 दिन डेली मेडिटेसन म बिसाइड the camera पनि गरिरहेको छु र सर्ट एन्ड स्विट क्यामेरामा पनि गरिरहेको छु। मैले चाहिँ पछिल्लो समयमा निर्णय गरेँ, अब मेडिटेसन त एउटै हुन्छ जहिले होइन, त्योभन्दा पनि अब म बरु सिकेको केही दिनमा मेडिटेसनबाट सिकेको, आफूलाई अनुभव भएको, फिल भएको मेडिटेसनबाट केही डिफ्रेन्ट त्यो चाहिँ अनुभव बताउने निर्णय गरेको मैले। अनि आज त्यही सिलसिलामा सर्ट एन्ड स्विट मैले जहिले केही दिमागमा थट्स आयो भने लेखिहाल्छु कि, जस्ट राइट it. तपाईँलाई पनि के दिमागमा राम्रो विचार आयो लेख्नुहोस्, नराम्रो विचार आयो त्यसलाई छोडिदिनुहोस्। नराम्रो विचार पनि लेखेर हेर्न सक्नुहुन्छ, मेरो कुन कुन समयमा नराम्रो विचार आइरहेछ, कुन कुन समयमा राम्रो विचार आइरहेछ भनेर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, राम्रो विचार चाहिँ लेखिहाल्नुपर्छ। अनि आज यही सिलसिलामा मैले तपाईँलाई मेरो यो नोटबाट निस्किएको 3-4वटा इम्पोर्टेन्ट कुराहरू बताउँछु, एकदमै इम्पोर्टेन्ट कुरा। तपाईँ खुसी हुनुभयो भने त्यो तपाईँको दिमाग अटोमेटिकल्ली खुसी हुन्छ। तपाईँलाई पाँचवटा हाम्रो शरीरको पाँचवटा पार्ट्सलाई ह्याप्पी बनाउनलाई सबैभन्दा चाहिने भनेको एउटा डाइट हो। जङ्क फुड चाहिँदैन, भिटामिन चाहिन्छ, मिनरल्स चाहिन्छ, फलफुल चाहिन्छ, सलाद चाहिन्छ, स्प्राउट्स चाहिन्छ, ड्राई नट्स चाहिन्छ। जुन कुरा हामीले खान्छौँ त्यो कुराले तपाईँलाई शरीरमा राम्रो प्रभाव पार्नु पर्यो। तपाईँले नराम्रो खानुभयो भने तपाईँको शरीरमा त्यो नराम्रो इनर्जी सुरु हुन्छ। नराम्रो माने अब तालेको, भुटेको यस्तो कुराहरू खानुभयो भने थोरै गाह्रो पर्न सक्छ। र आज हामी कुरा गर्दैछौँ, थोरै हाइलाइट जस्तो भयो। आज हामी कुरा गर्दैछौँ केही इम्पोर्टेन्ट कुराहरू। हामी खुसी भयौँ भने हाम्रो ब्रेन अटोमेटिकल्ली खुसी हुन्छ। Happy need your brain, where is in our happy, होइन? भन्नु खोजेको छवटा केमिकल हुन्छ हाम्रो ब्रेनमा, so that happy are there is the chemical. जस्तै ह्याप्पी हुनलाई त्यहाँ केमिकल हुन्छ सबै ब्रेनमा। हामीलाई रिस उठ्दा पनि एउटा केमिकल रिलिज हुन्छ, हामीलाई भोक लाग्दा पनि एउटा केमिकल रिलिज हुन्छ पेटमा, हामीलाई खुसी हुँदा पनि केमिकल रिलिज हुन्छ, हरेक कुरामा रिलिज हुन्छ केमिकल है। अनि यससँगै थोरै दुःखमा पनि माइन्डमा खुसी हुनु पर्यो, सुखमा पनि माइन्डमा खुसी हुनु पर्यो। मेरो दुःखको रिजन संसार होइन, मेरो केमिकल हो भनेर विचार गर्नु पर्यो। त्यसैले मेरो सुखको कारण मेरो संसार होइन, केमिकल हो भनेर विचार गर्नु पर्यो। 5 मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स भनेको अन्नकोश, अन्नमय कोष भन्छ। अन्नमय कोष भनेको जुन हामीले शरीरमा यो मन्दिर मान्नुहुन्छ भने आफ्नो शरीरलाई मन्दिर मान्नुहोस्। यो शरीरमा हामीले जे कुराहरू खान्छौँ, जे कुराहरू गर्छौँ, जे कुराहरूले जताबाट सुन्छौँ, जताबाट हेर्छौँ, तपाईँ जे जे सुन्नुभएको तपाईँ त्यस्तै बन्दै जानुहुन्छ, जे जे हेर्नु भएको छ तपाईँ त्यस्तै बन्दै जानुहुन्छ, जे जे खानुभएको छ तपाईँ त्यस्तै बन्दै जानुहुन्छ, र जे जे सोच्नु भएको छ तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। यो चारवटा कुरा बुझ्नुको एकदमै इम्पोर्टेन्ट कुरा। तपाईँलाई लाग्छ होइन म यसो हेरेको छु, होइन म यसो खाएको छु, होइन म यसो यसो हो, त्यस्तो खासै कहिलेकाहीँ हो, नेभर। कहिलेकाहीँ भनेको तपाईँको लागि डिस्ट्र्याक्सन हो। डिस्ट्र्याक्सन्सले तपाईँलाई के गर्छ भन्दाखेरि बाँच्न दिँदैन। तपाईँ खुसी त हुनुहुन्छ, तर डिस्ट्र्याक्सनले तपाईँलाई राम्रोसँग बाँच्न दिँदैन कि। बाँच्न ठुलो कुरो छैन। कुकुर बिराला बाख्राहरू त उनीहरूलाई केही थाहा छैन र त केही खाएर बाँचिरहेको छन् भनेपछि हामी पनि त अटोमेटिकल्ली बाँच्न सकिन्छ। हात छ, खुट्टा छ, कमाउन सकिन्छ, अटोमेटिकली सकिन्छ। त्यसैले यिनी कुराहरूलाई जुन हाम्रो कान, मुख, दिमाग, विचार, अब यिनी कुराहरूमा तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै भन्नुहुन्छ। अबको 5 वर्षमा, अबको 10 वर्षमा तपाईँले यो नभन्नुहोस् कि आज मैले खाएर के भएको छु र त्यसको इफेक्ट तपाईँलाई 5 वर्षपछि देखिन सक्छ, कसैलाई 10 वर्षपछि देखिन सक्छ, कसैलाई 1 वर्षपछि देखिन सक्छ। यो सबै कुराहरू एकदमै लिङ्क, एक आपसमा लिङ्क्ड छ कि है। अनि सबैभन्दा इम्पोर्टेन्ट बिहान उठ्ने, बिहान उठेर बडी स्ट्रेचिङ गर्ने, बडी स्ट्रेचिङ गरेर थोरै अब पानी सानी अब ब्रस स्रस गरेर, जस्तै कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो यो जिउरोमा चाहिँ धेरै रातभरिमा त्यो नराम्रो केमिकलहरू आएर बसेको हुन्छ। बिहान उठ्ने बित्तिकै पानी सकेसम्म नखानु होला, सकेसम्म बिहान उठ्ने बित्तिकै ब्रस गर्नु होला, ब्रस गरिसकेपछि चाहिँ पानी पिउनु होला। त्यसरी थोरै तपाईँलाई फरक लङ टर्म गरेपछि तपाईँले फरक ऊर्जा थाहा पाउनुहुन्छ, तपाईँलाई शरीरमा फरक इनर्जी भएको थाहा पाउनुहुन्छ। मैले यो गर्न लागेको कम्तीमा पनि 118 दिन जस्तो भयो। यो जुन ब्रस बिहान उठ्ने बित्तिकै पहिला ब्रस गर्ने, बल्ल पानी खाने, पहिले पानी खाएर ब्रस चाहिँ नगर्ने है त। थोरै बाढी आइरहेको छ, पानीकै कमीले होला। र अर्को कुरा मिनरल्स, फलफुल, सलाद, स्प्राउट्स भनेको केही चनाहरू, तपाईँले केही कुराहरू भिजाउनुहुन्छ र त्यसको टुसाहरू उम्रिन्छ भने त्यसलाई चाहिँ स्प्राउट्स भनिन्छ। त्यो एकदमै ब्रेनको लागि एकदमै इम्पोर्टेन्ट हो। अनि हेल्दी फ्याट भनौँ न, अब ड्राई नट्सहरू भयो है, जुन हामीले खाएपछि त्यसले हाम्रो शरीरमा राम्रो ऊर्जा दियोस्, फेक ऊर्जा नदियोस् कि रियल ऊर्जा दियोस्। फेक ऊर्जा दिने चाउचाउ, बिस्कुट धेरै कुराहरू हुन्छ, त्यसले फेक ऊर्जा दिन्छ, एकछिनलाई ऊर्जा दिने हो त्यो, त्यसले पेट पनि खराब, तपाईँलाई फेक ऊर्जा दिन्छ त्यसले। अर्को कुरा डेली एक्सर्साइज, कम्तीमा पनि तपाईँले 5 देखि 10 वक किलोमिटर वक चाहिँ गर्नु पर्यो। जसरी हुन्छ आफ्नो बडीलाई 5 देखि 10 किलोमिटर वक गर्नु पर्यो, चलायमान हुनु पर्यो शरीर है। अर्को कुरा टाइम पाउनुहुन्छ भने भिटामिन डी लिनु पर्यो है। भिटामिन डी बिहान तपाईँको 8 बजेदेखि 7 बजेदेखि, घाम कति बजे अस्ताउँछ तपाईँहरूको घर वरिपरि, जति बजे अस्ताउँछ त्यति बजेदेखि बिहानको 10 बजेसम्मकोमा एकदमै राम्रो भिटामिन डी हुन्छ। एकदम कपडाहरू खोलेर ढाडहरू सेक्ने, छाती सेक्ने है, त्यो गर्न सक्नुहुन्छ। अनि स्लिप एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट कुरा भनेको स्लिप। अर्को कुरा तपाईँले फेरि यो कुराहरूमा आयो, स्लिप एकदमै इम्पोर्टेन्ट छ। अर्को सिम्पल जीवनमा केही अब यो चाहिँ भनौँ न, यो गर्दै जाँदाखेरि यो त बिसाइड the part भयो तपाईँको रेगुलर लाइफको कुरा। अब पार्ट आयो कसैले बिजनेस गर्नुहुन्छ भने बिजनेसको कुरामा हामी बिजनेसमा प्रफिट भए पनि ठिक छ, लस भए पनि ठिक छ, न मलाई नाफासँग सरोकार छ त न मलाई घाटासँग सरोकार छ, मलाई त जस्ट खुसीसँग सरोकार छ। तपाईँ बस खुसीसँग सरोकार होइन, जीवनमा आएको तपाईँलाई जे जे, तपाईँलाई गाडी किन्दा नि तपाईँलाई खुसी नै हुन्छ, तपाईँलाई कतै घुम्न जाँदा नि खुसी नै हुन्छ, तपाईँलाई मिठो खाँदा नि खुसी नै हुन्छ। धेरैजसो मान्छेलाई जे कुरा गर्दा नि खुसीको लागि त गर्छ होइन र। त्यसैले हामीलाई न नाफासँग सरोकार हुन्छ न घाटासँग सरोकार। आज घाटा लाग्यो भने ठिक छ, कुनै दिन रिकभर होला। आज फाइदा भयो भने खुसी पनि धेरै नहुने, कुनै दिन फेरि लस हुनसक्छ। त्यो दुइटालाई ब्यालेन्स गरेर चलियो भने लाइफमा तपाईँहरूलाई न घाटाले दुःख गराउँछ न नाफाले दुःख गराउँछ। जुन बेला नाफा पाउने इच्छा हुन्छ त्यो इच्छा छोडिदिनु, काम गर्ने जागर चलोस्, नाफा होस् या घाटा होस्, तपाईँलाई काम गर्ने जागर चलोस्। तपाईँलाई फेरि कस्तो हुन्छ भन्दा घाटा लाग्यो भने काम गर्न मन लाग्दैन, त्यो इच्छा हराउँछ कि त्यो कति गरेँ है मलाई त हुँदै भएन भन्ने टाइपको मान्छेको थट्स आउँछ। त्यसैले हाम्रो मनमा चलेको विचार नेगेटिभ पोजिटिभ त्यो विचारलाई टच गर्न सट्टा त्यसलाई तपाईँले चाहिँ हेर्ने मात्र गर्नुहोस्। विचार आयो भने होस् आयो भन्ने त्यो विचारलाई चाहिँ बन्धन नबनाउनुहोस्। विचारलाई बन्धन भन्ने जस्तै यिनी कुरा आयो नि तपाईँहरूलाई, यो कुरा आइसकेपछि अब यो विचारले मलाई यस्तो गराउँछ त्यस्तो गराउँछ भनेर चाहिँ नसोच्नुहोस् कि त्यो विचारहरूलाई आउन दिनुहोस्। अब घाटा भयो भने खुसी आयो, यो चाहिँ तपाईँले होसमा हुनुभयो भने चाहिँ सायद यो यसरी चाहिँ तपाईँले यसलाई यसरी चाहिँ हेर्नुहुन्न कि, लाइक तपाईँले कसरी हेर्नुहुन्छ भन्दाखेरि फाइदा भयो भने पनि सेम हेर्नुहुन्छ, घाटा भयो भने सेम हेर्नुहुन्छ। अब विचार आयो खुसी हुन भने अर्कै थट्स आयो, दुखी हुन भने अर्कै थट्स आयो भने थोरै गाह्रो हुन्छ। अनि अर्को कुरा भयो, हरेक मान्छेहरू बोक्रामा बाँचिरहेको हुन्छ अनि अरूको नेगेटिभ कुराले तपाईँलाई ध्यान बिगार्नु भएन। हरेक अझ एउटा इम्पोर्टेन्ट कुरा, हरेक शुभ कामको लागि कुनै साइत चाहिँदैन। हरेक शुभ कामको लागि कुनै पनि साइत चाहिँदैन। मान्छेले भन्छ नि साइत हेराएर गर्छु शुभ काम। शुभ भनेको शुभ, तपाईँले जे गर्नुहोस्, हरेक शुभ कामको लागि कुनै साइड चाहिँदैन। वर्ल्डमा टु टाइप्स अफ पिपल हुन्छ, एउटा नर्मल पिपल, एउटा साधक जुन ध्यान गर्ने टाइपको पिपल हुन्छ। साधक भनेको इनर वर्कमा रोक्नु ल, इनर वर्कमा चाहिँ हिँडिरहेको हुन्छ साधकहरू। साधकहरू इनर वर्कमा चाहिँ हिँडिरहेको हुन्छ। इनर वर्क भनेको भित्रको, आफू भित्रको
All the love, all the power.
Sorry भित्रको शान्तितिर खोजिरहेको हुन्छ तिनीहरूले। रोक्नु, म यहाँ एउटा सानो गरिदिन्छु। भित्री, सायद यसको चार सकियो होला। भित्री साधकहरू भित्री पिसतिर हिँडेर हुन्छ। तपाईँलाई थाहा छ धर्म र साधकको दुईवटा उपाय फरक हुन्छ, त्यो बाटै फरक हुन्छ तिनीहरूको। धर्म भनेको साधकको कस्तो चिज हो भन्नु छ नि, संस्कृति भनेको धर्म भनेको साधकको त्यो इम्पोर्टेन्ट कुरा होइन। संस्कृति भनेको नर्मल पिपुलहरूको जुन धर्म सांस्कृतिक भन्छ नि, धर्म भनेको फरक कुरा हो, सांस्कृतिक भनेको फरक कुरा हो। ज्योतिषी जस्तै ज्योतिषीहरू हुन्छन्, ज्योतिषी फर त संस्कृति, जस्तै ज्योतिषीहरूले चाहिँ साइकोलोजिकल्ली मान्छेलाई बुझ्न खोजिरहेको हुन्छ। ज्योतिषीहरूले जहाँ ढाकछोप, फटा, रेप, मर्डर यिनी सबै हुन्छ नि वर्ल्डमा, सबै 80% मान्छेहरूमध्ये पर्छ। यिनीहरू चाहिँ धर्म सांस्कृतिकसँग जोडिएको मान्छे पर्छ यसमा, किनकि उनीहरूलाई भगवान्लाई पुजे, भगवान्लाई उसो गरे चाहिँ म यो कुराहरू जोगिन्छु भन्ने टाइपको थट्स हुन्छ। जसले इनर पिस भित्रको शान्ति बुझेको हुन्छ, भित्रको शान्ति जसले बुझेको हुन्छ त्यसले कसैलाई टच गर्दैन, कसैलाई केही भन्दैन, कसैलाई को बारेमा नराम्रो सोच्दैन। अवमण्डल इनर्जी भन्छ, daily go in your inside. हामी चाहिँ अवमण्डल इनर्जी भनेको भित्रको इनर्जी के, जुन हामी जहिले भित्र डुब्यौँ भने आफूमा त्यो इनर्जीले तपाईँलाई पोजिटिभिटी दिन्छ, एकदमै शान्ति दिन्छ। तपाईँले अरूलाई कसैलाई नेगेटिभ सोच्नुहुन्न, नेगेटिभ गर्नुहुन्न। जस्तै सांस्कृतिक धर्ममा गएको मान्छेहरूले कस्तो हुन्छ भन्दाखेरि, अब यो होइन कि सबै मान्छे त्यस्तो हुन्छ भनेर, तर तपाईँलाई ख्याल राख्नुहोस्, जो साधक हुन्छ, जो ध्यानी हुन्छ, अब आजकल ध्यानीहरू पनि निस्केको छन् त्यस्तो। अब यही त छ, अब कोही अब यो दुईवटा कुरामा चाहिँ तपाईँको 80% चाहिँ धेरै धर्म संस्कृतिकै मान्छे हुन्छ। अब भनौँ न रेपिस्टहरू त्यही हुन्छ धेरै जसो, तपाईँको 20% साधकमा 5% साधकहरू चाहिँ ढोङ्गी निस्केको हुन्छ। साधकहरूलाई चाहिँ यति कुरा बुझ्नुहोस्, एउटा इम्पोर्टेन्ट कुरा, साधक जुन बाहिर माग्दै हिँड्ने साधक हुन्छ उनीहरूलाई एकचोटि मागे मात्रै पुग्छ। उनीहरूलाई आज के खाने भनेको एक त्यस्तो साधकहरूलाई मान्छेले एकदम बुझ्नुहोस्, धर्म संस्कृति मानेको मान्छेले त्यस्तो साधकहरूलाई जुन ध्यानमा आफूमा डुबेको हुन्छ, सबै कुरा त्यागेको हुन्छ, त्यस्तो कुरा इनसाइडमा डुबेको मान्छेलाई मान्छेले खोजी खोजी दान दिन्छ। यो कुरा बुझिराख्नु एकदमै इम्पोर्टेन्ट कुरा, खोजी खोजी दान दिन्छ, किनकि तिनीहरू भनेको सत्यको बाटोमा हिँडिरहेको हुन्छ। सत्यको बाटोमा जो हिँड्छ हामीले त्यसमा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। अनि अर्को कुरा, साधकको कुनै संस्कृति हुँदैन, उसले जे कुरा गर्छ त्यही नै संस्कृति बन्न जान्छ कि। त्यसैले my life is my message भनेर बुझ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट कुरा यहाँनिर चाहिँ। आजको यो टपिकमा my life is my message, जस्तै मेरो जिन्दगी नै मेरो एउटा सन्देश हो कि। जस्तै तपाईँले अरूको देख्नुहुन्छ लाइफ, अरूकोबाट सिक्नुहुन्छ, यिनी कुराहरू भनेकै तपाईँको लागि सन्देश हो। स्टोरी त्यति मैले मिलाएर भन्न सकिरहेको छैन होला, तर यसमा डिप नलेज छ, फिलोसोफिकल नलेज छ। तपाईँले यसलाई लिनुभयो भने अटोमेटिकल्ली तपाईँलाई फिल गर्न सक्नुहुन्छ के के कुराहरूबाट ममा कमी छ, के के कुराहरू म अझै गर्न सक्छु भनेर। मैले ध्यानमा यो होइन कि साधकै बन्छु भनेर जोडिएको, मैले इनर पिसको लागि जोडिएको, जुन भित्रीको शान्ति, मलाई भविष्यमा जे दुःख आउला र पनि त्यो बेलामा म आफू खुसी शान्ति भएँ भने त्यो बेलामा चाहिँ म खुसी हुन्छु। जुन बेला म आफू खुसी हुन्छु, दुखी हुन्छु, त्यो बेलामा पनि खुसी हुनको लागि मैले यसरी ध्यान गरेँ। थोरै बाहिरको नोइज आयो होला। अनि सबैले गर्नुहोस् मेडिटेसन ध्यान। सबैको दिन शुभ रहोस्, सबैलाई धेरै धेरै राम्रो होस्। मेडिटेसन र ध्यान मैले गरिसकेको छु, तपाईँहरूले पनि गर्नुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।